ज्योतिषशास्त्रमा नि केही यस्ता ग्रहयोगहरू हुन्छन् जसले जहिल्यै एउटा रहस्य र कौतूहल जगाइदिन्छन्। हो, त्यस्तै एउटा स्थिति हो जन्मकुण्डलीको सातौं घरमा छाया ग्रह राहुको उपस्थिति। अब यो यस्तो संयोजन हो जसले जीवनलाई कि त सिधै शिखरमा पुर्याइदिन्छ कि त एकदमै गहिरो चुनौतीमा धकेलिदिन्छ। आज हामी यही मिश्रित फलदायी योगको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ, त्यो पनि शास्त्रीय ग्रन्थहरूलाई आधार मानेर।
ल, अब मूल प्रश्नतिर जाउँ है। के सातौं घरको राहु वैवाहिक जीवनका लागि साँच्चै एउटा अभिशाप नै हो त, वा साझेदारी, व्यापार र विदेश यात्राबाट आउने सफलताको वरदान हो? यही प्रश्नको उत्तर खोज्नु नै हाम्रो आजको विश्लेषणको केन्द्र हो। यो स्थितिले कसरी एकैसाथ चुनौती र अवसर दुवै सृजना गर्छ, आउनुहोस् यसलाई राम्ररी बुझौं।
विषयको गहिराईमा जानुअघि सातौं भावको महत्व बुझ्नु एकदमै जरुरी छ। वैदिक ज्योतिषमा यो भावलाई सम्बन्धको ऐना पनि भनिन्छ। यसले मुख्य रूपमा जीवनसाथी, वैवाहिक सुख, व्यापारिक साझेदारी र सामाजिक सम्बन्धहरूलाई दर्शाउँछ। त्यसैले राहु जस्तो शक्तिशाली र अप्रत्याशित ग्रह जब यहाँ बस्छ, यसले जीवनका यी सबै महत्त्वपूर्ण पक्षहरूमा गहिरो र अक्सर नाटकीय प्रभाव पार्छ।
अब कथाको पहिलो पाटोतिर लागौं। शास्त्रीय ग्रन्थहरूले सातौं घरको राहुलाई सामान्यतया वैवाहिक जीवनका लागि अलि चुनौतीपूर्ण मानेका छन्। यसले सम्बन्धमा कस्ता कस्ता परीक्षा र कठिनाईहरू ल्याउन सक्छ, त्यसको सटीक विवरण अब हेरौं।
शास्त्रहरूले दिएका भविष्यवाणीहरू त झन एकदमै विशिष्ट छन्। जस्तै यसले दुईवटा विवाहको योग बनाउन सक्ने देखिन्छ, जसमा प्राय पहिलो श्रीमतीको मृत्युपछि दोस्रो विवाह हुने सम्भावना रहन्छ। अब भृगुसूत्रम जस्तो आधिकारिक ग्रन्थले त अझ के भन्छ भने दोस्रो श्रीमतीलाई ट्युमर जस्तै गम्भीर रोग लाग्न सक्छ। यति मात्रै कहाँ हो र, जातकको स्वभाव अलि स्वतन्त्र हुने तर अरू सम्बन्धका कारणले धनको हानि बेहोर्नुपर्ने खतरा पनि हुन्छ। अनि जातक आफैलाई पनि गण्डमाला जस्ता स्वास्थ्य समस्याले सताउन सक्छ।
हो, चुनौतीहरू गम्भीर नै देखिन्छन्, तर कथा यहीँमै सकिँदैन। यही राहु जसले सम्बन्धमा कलह र स्वास्थ्यमा चिन्ता थप्छ, त्यसले नै जीवनमा अपार अवसरका ढोका पनि खोल्न सक्छ। यो स्लाइडले त्यही विरोधाभासलाई छर्लङ्ग पार्छ। एकातिर दाम्पत्य कलह र अस्थिरता छ भने अर्कोतिर विदेशमा सफलता, व्यापारमा आकस्मिक लाभ र यहाँसम्म कि शक्तिशाली राजयोगको सम्भावना पनि लुकेको छ।
ल, अब कथाको त्यो रोमाञ्चक पाटोतिर लागौं जसले सातौं घरको राहुलाई विशेष बनाउँछ। त्यो हो अप्रत्याशित सफलता र भाग्योदयको सम्भावना। अब हामी सावधानीबाट सम्भावनातर्फको यात्रा गर्दैछौं, तयार हुनुहोस्।
त्यसो भए यो सफलता कसरी मिल्छ त? राहुलाई विदेश, अपरिचित व्यक्ति र परम्पराभन्दा बाहिरका कुराहरूको कारक मानिन्छ। त्यसैले सातौं भावमा यसको उपस्थितिले व्यक्तिलाई जन्मस्थानभन्दा टाढा वा विदेशमा गरिने व्यापारबाट ठूलो लाभ दिलाउन सक्छ। यदि सातौं भावको स्वामी बलियो छ भने राहुको दशामा व्यक्तिले अचानक सामाजिक प्रतिष्ठा र धन प्राप्त गर्छ। तर एउटा कुरा के भने राहु एक तमोगुणी र छली ग्रह पनि हो। त्यसैले साझेदारीमा ठूलो धोका हुन सक्ने सम्भावनाप्रति सधैँ चनाको रहनुपर्छ।
र यो कुराले त झन यो स्थितिलाई शानदार बनाइदिन्छ। राहुको यही स्थितिले कहिलेकाहीँ शक्तिशाली राजयोग निर्माण गर्छ, जसले व्यक्तिलाई राजकीय सुख र अपार सफलता दिन्छ। अब यो बन्छ कसरी त? पहिलो, राहु सातौं भावमा हुनुपर्यो, जुन ज्योतिषमा एक केन्द्र भाव हो। दोस्रो, यसले कुण्डलीको सबैभन्दा शुभ मानिने त्रिकोण भाव अर्थात् पहिलो, पाँचौं वा नवौं भावको स्वामीसँग युति गर्नुपर्छ। यदि यो दुर्लभ संयोजन बन्यो भने त्यो व्यक्ति अत्यन्तै धनी र सुखी हुन्छ।
यो विषयलाई अझ गहिरोसँग बुझ्नको लागि अब हामी विभिन्न प्राचीन ऋषिहरू र ज्योतिषका क्लासिक ग्रन्थहरूले यस विषयमा के कस्ता फरक मत राखेका छन् भनेर हेरौं। उहाँहरूका सूक्ष्म विश्लेषणले यो विषयलाई अझै रोचक र बहुआयामिक बनाउँछ।
हामीले यहाँ प्रस्तुत गरिरहेका जानकारीहरू कुनै मनगढन्ते होइनन्। यी सबै बृहत पराशर होराशास्त्र, भृगुसूत्र जस्ता हजारौं वर्ष पुराना र आधिकारिक ग्रन्थहरूमा आधारित छन्। यिनै ग्रन्थहरूले हामीलाई ग्रहहरूको प्रभावबारे गहिरो र प्रमाणिक ज्ञान दिन्छन्, जसले आधुनिक व्याख्यालाई एउटा बलियो आधार प्रदान गर्दछ।
अब हेर्नुहोस् है, विभिन्न आचार्यहरूका मतमा कस्तो विविधता छ, एकदमै रोचक। जस्तो महर्षि भृगु के भन्नुहुन्छ भने यदि राहु बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहसँग बस्यो भने अशुभ प्रभाव धेरै कम हुन्छ र एउटै मात्र विवाह हुन्छ। तर ठ्याक्कै अर्कोतिर आचार्य मन्त्रीश्वरले त जातकले पौरुष शक्ति गुमाउन सक्ने वा पत्नीहीन हुन सक्ने जस्तो गम्भीर खतरा देखाउनु भएको छ। अनि चमत्कार चिन्तामणिको मत त झनै अनौठो छ। यसले पानीबाट खतरा देखाउँछ, तर फेरि यदि राहु वृश्चिक राशिमा छ भने जातक सुखी हुन्छ रे। हो, यसले के देखाउँछ भने ज्योतिष्य फलादेश भनेको कहिल्यै पनि एउटा कुरामा मात्र भर पर्दैन, अरू ग्रह र राशिहरूको स्थितिले पनि ठूलो फरक पार्छ।
यति धेरै विश्लेषणपछि अब हामी निष्कर्ष र समाधानतर्फ लागौं। राहुको यो दोहोरो र शक्तिशाली ऊर्जालाई कसरी सन्तुलनमा राख्ने त? शास्त्रहरूले यसका नकारात्मक प्रभावहरूलाई कम गर्न र सकारात्मक सम्भावनाहरूलाई उजागर गर्न केही उपायहरू पनि सुझाएका छन्।
अन्ततः सार यही हो, सातौं घरको राहुको फल सधैँ मिश्रित हुन्छ। यो एउटा यस्तो ग्रह स्थिति हो जसले एकातिर वैवाहिक जीवनमा कलह र चिन्ता दिन सक्छ, तर अर्कोतिर साझेदारी र विदेशी सम्पर्कबाट ठूलो सफलता र भाग्योदय पनि गराउन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको प्रकृतिलाई बुझेर सचेत रहनु हो।
शास्त्रहरूले राहुको अशुभ फललाई कम गर्न केही परम्परागत उपायहरू पनि बताएका छन्, जस्तै चाँदी वा सुनको नाग प्रतिमा बनाएर त्यसको विधिवत पूजा अर्चना गर्नु लाभकारी मानिन्छ। यसका साथै भगवान शिव वा माता दुर्गाको नियमित उपासना गर्नु र राहुसँग सम्बन्धित कालो रङका वस्तुहरू जस्तै कालो तिल वा कालो कपडा दान गर्नुले पनि यसका बाधाहरूलाई कम गर्ने विश्वास गरिन्छ।